जय मसीह सबैजनालाई। तपाईहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। हिजोको जस्तै फेरि पनि तपाईहरूको माझमा सानो वचनको खण्ड लिएर आएको छु र हामीले सदा जस्तै हामी 5:30 बजीदेखि 6 बजेसम्म हामी बाइबल अध्ययन गर्छौँ। हरेक दिन बाइबल अध्ययन गर्छौँ, एक च्याप्टर। अहिले हाम्रो रोमीको पुस्तकमा पुगेका छौँ। र यस्तै गरिकन 6 बजेदेखि 6:30 बजेसम्म हामी स्तुति प्रशंसा आराधनामा प्रभुको नजिकमा रहने कोसिस गर्दछौँ अनि त्यसपछि अन्तर्विन्ती प्रार्थना पनि गर्दछौँ। सबैजनाको लागि हामी प्रार्थना गर्दछौँ। र 6:30 बजिसकेको छ अहिले। 6:30 बजेदेखि हामी थोरै वचन पनि प्रसारण गर्दछौँ। यो चाहिँ हामी यहाँ लाइन भयो भनेदेखि हामी लाइभ फेसबुक लाइभमा पनि आउँदछौँ अनि आज पनि लाइन छ, त्यसले गर्दाखेरि हामी फेसबुक लाइभमा आउन सकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हिजो हामीले हेरेका थियौँ रोमीको पुस्तकबाट, रोमीको पुस्तकको 1:17 पदलाई आधारित गरेर हामीले केही कुराहरू त्यसबाट चर्चाहरू गरेका थियौँ। आज फेरि पनि हामी हेर्नेछौँ रोमीको पुस्तकको 2:7 लिएर हामी हेर्नेछौँ। रोमीको पुस्तकको 2:7 परमेश्वरले के बोल्नुभएको छ भन्ने कुराहरू र यसले के बताइराखेको छ भन्ने कुराहरू यहाँहरूको माझमा म बताउने चेष्टा गर्न गइराखेको छु। तपाईँहरूले यसबाट बुझ्नुहुनेछ केही मात्रामा भन्ने म आशा राखेको छु र यसबाट आशिषित हुनुहुनेछ भनेर पनि म आशा राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। रोमीको 2:7 के लेखिएको छ भनेदेखि यस्तो लेखिएको छ कि रोमीको 2:7 लेखिएको छ, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। फेरि पनि भन्दछु, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुँदछ। हुन त यो रोमीको पुस्तक भनेको अलिकति थियोलोजिकल्ली डिपली पावलले लेखेको पुस्तक हो। अनि यो हरफ हेर्दाखेरि पनि सरसर्ती पढ्दाखेरि त्यति प्रष्टसँग हामीले बुझ्नलाई सक्दैनौँ र अरू पदहरू जस्तो अलिकति सजिलो खालको पद पनि जस्तो लाग्दैन यो, किनभने यसमा भनिएको छ सिधै धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ, तर झगडालु स्वभाव भएकोलाई दिनुहुन्न भनेर चाहिँ यस्तो कुरो भनेको छ। खास गरिकन यसले के भन्न खोजेको त, कसलाई चाहिँ धैर्यसँग असल काम के हो, त्यो काम असल काम गरेर पो मुक्ति हुन्छ कि भन्ने किसिमको कन्फ्युजन पनि हुन सक्छ। यहाँनिर हेर्दाखेरि धैर्यसँग धैर्य हुने कुरा ठिकै छ, तर हामीले असल काम गरेर मुक्ति हुन्छ भनेर हामीले होइन कि विश्वासद्वारा मुक्ति हुन्छ भनेर हामीले सिकिराखेको अवस्था थियो। तर यहाँ चाहिँ धैर्यसँग असल काम गर्नु, त्यसपछि काम गर्नु, त्यसपछि महिमा गर्नु भनेको छ। कसको महिमा गर्नु हो, के महिमा गर्नु हो, त्यो कुराहरू यसमा प्रश्न छैन। इज्जत गर्नु भनेको छ, अमरत्व खोज्नु भनेको छ, कसको अमरत्व खोज्नु, के खोज्नु भनेको त्यो कुराहरू प्रष्टसँग भनिएको छैन। त्यस्तै गरी त्यस्तो मान्छेलाई चाहिँ उहाँले त्यस्तो मान्छेले चाहिँ के पाउनेछ त भन्दाखेरि अनन्त जीवन पाउनेछ भन्ने कुराहरू गरिएको छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, 7को धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। उहाँ भनेको परमेश्वर हुनुहुन्छ। अब उहाँले अनन्त जीवन दिनु भनेको इटर्नल लाइफ दिनु हो। इटर्नल लाइफ दिनु भनेको कहिल्यै पनि नमर्ने एउटा के भनेदेखि उपहार दिनु हो, जीवन दिनु हो। अनि यो चाहिँ उहाँले उपहार दिनुहुन्छ, जीवन दिनुहुन्छ, अमरत्व यानि कि अनन्त जीवनको उपहार दिनुहुन्छ। यानि कि यो शरीर छोडेर गए तापनि हाम्रो आत्माले स्वर्ग पुग्दछ अनि हामी नर्कमा जानु पर्दैन, जिन्दगीभरि सदा सर्वदा जीवन प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ अनन्त जीवन भनिएको छ।
अब यो अनन्त जीवन उहाँले दिनुहुन्छ भन्दाखेरि अमरत्व खोज्ने, कस्तो अमरत्व खोज्ने भन्ने कुराहरू बुझ्नको लागि, यो पदलाई राम्रोसँग बुझ्नको लागि हामी फेरि पनि एक अध्यायमा फर्केर जाँदछौँ। किनभने कुनै पनि बाइबलको खण्डलाई राम्रोसँग बुझ्नको लागि त्यो कन्टेक्स्ट अफ the text भन्छ, त्यो खण्डको सन्दर्भ कहाँबाट आएको छ त्यसको कन्टेक्स्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसको पनि म तपाईँहरूलाई फेरि पनि हिजो भनेको ठाउँबाट नै म अलिकति भन्न चाहन्छु। अनि हिजो भनिएको कुरा के छ भनेदेखि एक अध्यायमा हामी फर्केर जाँदाखेरि हामी थाहा पाउँदछौँ कि 1:16 भनिएको छ। पावलले के भन्छ 1:16 भने, यो सुसमाचार भनेको सबैको लागि हो, सुसमाचार भनेको परमेश्वरको शक्ति हो। परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, तर पनि परमेश्वरको एउटा सबै शक्तिमध्ये एउटा शक्ति चाहिँ सुसमाचार पनि हो। अनि सुसमाचारको शक्तिले चाहिँ के को लागि काम गर्दछ त भन्दाखेरि मान्छेलाई मुक्ति दिनको लागि काम गर्दछ। परमेश्वरको अरू शक्तिहरू पनि छ, ती अरू शक्तिहरू मान्दैमा मुक्ति हुँदैन, तर परमेश्वरको एउटा शक्ति छ जुन शक्तिलाई हामीले ग्रहण गर्नाले त्यो परमेश्वरको जुन शक्तिको कारणले गर्दा हाम्रो मुक्ति हुन्छ। त्यो शक्ति भनेको चाहिँ के हो भनेदेखि परमेश्वरले दिनुभएको उहाँको सुसमाचार हो। उहाँको सुसमाचार भनेको के भनेदेखि उहाँले सुसमाचार भन्ने बित्तिकै प्रभु येशू आउनुभयो हाम्रो मुक्तिको लागि, मानव भएर मानवको रूपमा अवतार लिएर आउनुभयो भनेर जुन प्रकारको हामी विश्वास गर्दछौँ, त्यो विश्वासलाई पावलले के भनेको छ भनेदेखि यो किसिमको सुसमाचार, यो किसिमको मुक्तिको शक्ति, परमेश्वरले दिनुभएको शक्ति सबैको लागि हो, यो कुनै भेदभाव छैन, यो ऊ भन्ने कुनै जात जाति कसैलाई पनि भेदभाव छैन, सबै मानव जातिको लागि हो। त्यसकारण म यो कुरा उहाँको शक्तिको बारेमा प्रचार गरेर मान्छेहरूलाई बताउनलाई म लजाउँदिनँ, शर्माउँदिनँ भनेर भनिएको छ। र त्यसपछि तलतिर 17 भनिएको छ, जो मान्छेले यो परमेश्वरको शक्तिलाई विश्वास गरेर अगाडि बढ्दछ भने परमेश्वरले त्यो मान्छेलाई के दिनुहुन्छ भन्ने एउटा उपहार दिनुहुन्छ। त्यो उपहार चाहिँ के हो भने धर्मीको उपहार हो। उहाँले भन्नुहुन्छ, त जति पापी भए तापनि ठिकै छ, अबदेखि तेरो लाइफ चेन्ज गर्नु। अनि त्यो परमेश्वरको शक्तिले के गर्दछ भनेदेखि मान्छेको जीवन परिवर्तन गर्दछ, किनभने त्यो परमेश्वरको शक्ति हो, त्यो मान्छेको शक्ति होइन। र परमेश्वरको त्यो जुन शक्तिको कारणले गर्दाखेरि मान्छेको जीवन परिवर्तन हुन्छ। जुन दिन परमेश्वरले को शक्तिमा मानिसहरूले विश्वास गरे त्यो विश्वासबाट मुक्ति प्राप्त हुन्छ। त्यसकारणले परमेश्वरले मुक्ति दिनको लागि धर्मी हुनुपर्दछ। पापी भए तापनि त्यो परमेश्वरको शक्तिमा विश्वास गरेको कारणले गर्दा, यानि कि प्रभु येशूमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो परमेश्वरले त्यो मानिसलाई धर्मी ठहराउनुहुन्छ। र अनि त्यो धर्मी चाहिँ कसरी बाँच्छ त भन्दा फेरि पनि विश्वासद्वारा नै बाँच्दछ, अरू कुरा केही पनि कुनै कुरामा विश्वास गर्दैन, तर त्यही परमेश्वरको शक्तिमा नै विश्वास गर्छ जिन्दगीभरि। र उहाँले अनि त्यसैको विश्वासलाई हेरेर अनि धार्मिकताको पगरी गुताउनुहुन्छ, धार्मिकताको टोपी गुताउनुहुन्छ भनेर हिजो मैले भनेको थिएँ। अनि त्यसरी पावलले भनिसकेपछि त्यहाँबाट एक अध्यायको 18 पददेखि तल आएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के कुरो भनिएको छ भनेदेखि 2:6 सम्म नै के कुरा भनिएको छ भनेदेखि त्यस्तो किसिमको शक्ति परमेश्वरले पठाउनु त भयो, परमेश्वरले त्यस्तो किसिमको मुक्तिको शक्ति जुन सुसमाचार त्यो लिएर त पृथ्वीमा आउनु त भयो मानिसहरूलाई उपहार दिनको लागि, तर मानिसहरूले त्यो उपहारलाई ग्रहण गरेन, मानिसहरूले त्यो उपहारलाई चिनेन, मानिसहरूले परमेश्वरको जुन प्रकारको प्रावधान छ त्यो प्रावधानलाई स्वीकार गरेन।
इन्कार गर्यो। मानिसहरूले हिजो मैले भनेको पनि थिएँ, मानिसहरूले सृष्टिकर्तालाई होइन तर सृष्टिलाई पूजा गर्न थाल्यो। मानिसहरूले मान्छेलाई पूजा गर्न थाल्यो, पशु पक्षीलाई पूजा गर्न थाल्यो, मानिसले रुखपातलाई पूजा गर्न थाल्यो, मानिसहरूले फोटाहरूलाई पूजा गर्न थाल्यो, मानिसहरूले कुनै सुनले बनाएको मूर्तिहरूलाई पूजा गर्न थाल्यो, रुखपात, झारपात अनि यस्तो खोला नाला, काग, कौवा, कुकुर, मृग, जे जति मानिसहरू छ ती सबै जे उसलाई मन परेको छ उसको लागि कुनै अलिकति राम्रो काम गरिदियो भने, कुनै पशु त्यसको लागि अब दुध दियो भने त्यसलाई पूजा गर्ने, यस्तो किसिमको सृष्टिलाई पूजा गर्न थाल्यो मान्छेले। अनि परमेश्वरको नजरमा मानिस चाहिँ एउटा भ्रममा जिउन थाल्यो भनेर परमेश्वरले जुन त्यो देखाउनु भएको छ। र पावलले यो यसमा हामी हेऱ्यौँ भनेदेखि 1:17-18 पददेखि 2:6 पदसम्म नै भनिएको कुराहरू चाहिँ मानिसहरू पतित भएको कुराहरू छ, परमेश्वरलाई इन्कार गरेको कुराहरू छ। अनि त्यो जुन शक्ति छ परमेश्वरले दिनुभएको जुन मुक्तिको शक्ति छ, जो प्रभु येशू हुनुहुन्छ, सुसमाचार हो, जसलाई पावलले प्रचार गर्न म शर्माउँदिनँ भनेको छ। त्यसै कारणले यहाँ फेसबुक लाइभमा पनि हामीले पनि त्यही कुरा भनिराखेका छौँ। हामी पनि किन शर्माउनु पर्यो र? अनि जसले विश्वास गर्दछ उसले मुक्ति पाओस् भन्ने हाम्रो सोचाइ पनि त्यो पावलको सोचाइ जस्तै हो, परमेश्वरको सोचाइ पनि त्यही नै हो। त्यसै कारणले यहाँनिर 7मा भनिएको के कुरा छ त भन्दाखेरि धैर्यसँग असल काम गर्नु भनेको के हो त? त्यो असल काम भनेको जति पनि माथि कमसल कामहरू, खराब कामहरू मान्छेले गर्छ भनेर 1 पदको 18 देखि 2 पदको 6 सम्म भनिएको कुराहरूलाई छोडेर, त्यागेर, धैर्य गरेर भनेको कुरा चाहिँ यो हो। तिनै कुराहरूलाई त्यागेर आफू धैर्य गरेर कामलाई परिवर्तन गर्नु पर्यो। त्यो काम परिवर्तन गर्नु पर्यो भनेको के हो? असल काम गरेर महिमा गर्नु पर्यो भनेको। असल काम भनेको संसारमै सबैभन्दा असल काम भनेको के हो त भन्दाखेरि प्रभु येशूलाई विश्वास गर्ने काम गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा असल काम हो। त्यो परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गर्ने भन्नुको मतलब के हो भने परमेश्वरले मानव जातिको लागि यस पृथ्वीमा पठाउनु भएको सुसमाचार, जुन सुसमाचार चाहिँ परमेश्वरको शक्तिको रूपमा आएको छ, जुन शक्ति यस्तो शक्ति छ कि मान्छेको आत्मालाई, त्यो विश्वास गर्ने मान्छेको आत्मालाई परमेश्वरले सिधै स्वर्ग लानुहुँदछ भनेर त्यस्तो शक्तिदायक, त्यस्तो एकदम शक्ति परमेश्वरले देखाउनु भएको छ। त्यो शक्तिलाई विश्वास गर्ने काम गर्नु भनेको एकदमै संसारमा सबैभन्दा असल काम गर्नु भनेको हो, त्यही हो। आमेन। अब दोस्रो असल काम भनेको के हो त भन्दाखेरि परमेश्वरले दिएको आज्ञाहरूलाई पालन गर्नु दोस्रो असल काम हो। दोस्रो असल काम के भने मैले परमेश्वरले दिएको आज्ञाहरूलाई पालन गर्नु। किनभने तपाईँको र मेरो एउटै उद्देश्य के छ भने मुक्ति पाउने, स्वर्ग जाने, नर्क जाने होइन। हाम्रो मृत्युपछि यानि कि यो देह त्यागपछि हाम्रो आत्मा या त स्वर्गमा जान्छ या त नर्कमा, बिचको बाटोमा कहीँ पनि ठाउँ छैन। किनभने यो बाइबलले पनि त्यसै भन्दछ, अरू धर्मशास्त्रहरूले पनि त्यो कुरा स्वीकार गरिसकेको अवस्था छ। र यस्तै कारणले गर्दा तपाईँलाई अलिकति म भनौँ, के भनौँ भनेदेखि गीताको पुस्तकमा पनि यो भनिएको छ, 10 अध्यायको तपाईँले हेर्नुहोस्, 10 अध्यायको 30 देखि 31, 30 देखि 33 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ कृष्णले अर्जुनलाई भनिएको छ, मुक्ति पाउनको लागि चाहिँ तिमीले अर्जुन, तिमीले यस्तो मान्छेलाई भेटाऊ, उसँग सिक जसले सत्य कुरा जानेको छ, जसले सत्य कुरा जानेको छ र त्यो सत्यले मात्रै तिमीलाई स्वर्गमा लान्छ। भनेपछि सत्य जानेको भनेको को हो त भन्दा अब बाइबलमा आएर सत्य भनेको को भनेर हेर्ने हो भनेदेखि प्रभु येशूले भन्नुभएको छ, म नै सत्य हुँ, म नै जीवनको रोटी हुँ, म नै जीवनको पानी हुँ। भनेपछि म द्वारा बाहेक कोहीद्वारा पनि स्वर्गमा पिताकोमा जान सक्दैन भनेर भनिएको छ। यसको मतलब के रहेछ त भन्दा कृष्णले पनि अर्जुनलाई सिकाइराखेको कुरा के भन्ने, सत्य जानेको मान्छेसँग सिक। सत्य जानेको मान्छेसँग सिक भनेको के हो? प्रभु येशू सत्य हुनुहुन्छ भन्ने कुरा जानेको मान्छेसँग सिक भनेपछि प्रभु येशूको बारेमा सिक, प्रभु येशूको बारेमा जानेको मान्छेसँग सिक भनेर जुन भनिएको छ। अनि यो कुरालाई हामीले मध्यनजर राख्ने हो भने यहाँनिर के कुरा बुझ्न सकिन्छ भने सबैभन्दा राम्रो काम भनेको परमेश्वरको शक्तिलाई ग्रहण गर्नु, परमेश्वरको शक्तिलाई धारण गर्नु। परमेश्वरको शक्तिलाई धारण गर्नु भनेको परमेश्वर प्रभु येशू ख्रीष्टलाई धारण गर्नु, जसद्वारा मुक्ति प्राप्त हुँदछ। आमेन। अब यहाँ नेरे आएर दोस्रो भनेको राम्रो काम भनेको परमेश्वरले भनेको मान्नु। तर परमेश्वरले भनेको मान्दैमा, राम्रो काम गर्दैमा, गरिबहरू।